आज म जाने के छ खानपिन गर्नुको लागि दिनु है। टक्क खानामा चाहिँ स्पेसल घिउ हालेको टक्क पुलाउ, बासमती चामल होइन। अनि टक्क चाहिँ म चाहिँ यस्तो पर दिदी चाहिँ र दिदी हुनुहुन्छ, झोला बोकेर चाहिँ हाम्रो भाइ आए टक्कै। के छ, सन्चो छैन भन्ने सुन्थेँ।
ए पर्सि
रुक रुक, सँगै जाने। टक्क लाएर लुम्बिनी प्रदेश अस्पतालले बन्न लागेको छ। अनि टक्क माथि हेर्नु, ठुल्ठुलो मिसिनहरू चलिरहेको यस्तो अहिलेको यहाँको सोसाइटी अब गाइज। ल गाइज, फाइनली बस पार्क होला। टक्क यतादेखि घुमेर टक्क त्यहाँ जान्छ होला। त्यहाँ गएपछि देखाउँछु, हेर्दै आउनु है त अझै। Hello guys, good morning, welcome to my new vlog। के छ खबर हजुर सबैजना? सन्चै आरामै हुनुहुन्छ? म पनि त एकदम ठिकठाक छु। अनि म चाहिँ बिहानतिर उठेर सुरुमा मुख धोएँ, त्यसपछि मनतातो पानी पिएँ, त्यसपछि ब्रस गरेर झट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर अनि पूजासुजा गरिसकेर आएको यहाँ आएर कपडामा। त्यसपछि चाहिँ टक्क यहीँ देख्न सक्नुहुन्छ पितृहरूको, अनि तल चाहिँ यहाँ देवताहरूको, यहाँ पनि देवताको प्रतिमा बनाएर टक्क फुल चन्दनले पूजा गरेर अनि यता आरतीको बालेर अनि यता अक्षताहरू टिकाहरू यता खानाहरू सामान पूजा गरेर टक्क यहाँ पनि देवालय हो। त्यही गाइज, अनि यो कपडामा अहिले चाहिँ अनि गाइज हाम्रो आमा यता हुनुहुन्छ। आज म जाने के छ खानपिन गर्नुको लागि दिनु है। टक्क खानामा चाहिँ स्पेसल घिउ हालेको टक्क पुलाउ, बासमती चामल होइन। अनि टक्क बोडीको सब्जी, अनि यता नि बोडीको सब्जी, यता चाहिँ अलिक करेला, घिरौँला र करेला, अनि यता चाहिँ बोडी। यो घिरौँला र बोडी, यो चाहिँ करेला हो। दुध, यता पानी, यता चाहिँ दाल। ल गाइज, त्यही हो। अब म खानपिन गर्छु र अगाडि हेर्दै जानु होला। त्योभन्दा पहिला चाहिँ यता बाहिरतिरको मौसम चाहिँ यस्तो छ, टक्क लगाएर घाम हुँदा। अनि यस्तो छ अगाडि मन्दिर, दर्शन गरौँ टक्क सामान्यमा। अनि टक्क लगाएर यस्तो छ सामान्यमा यताको मौसम। टक्कमा स्कुल बस आइरह, यस्तो छ बाटातिरको फुलहरू फुलिरह नि हाम्रो मामा घरको अगाडि। अनि चाहिँ त्यहाँ उस भइहाल्यो, मैरीमा पूजासुजा गरिसक्यो, फुलहरू भइहाल्यो। म त अहिले यस्तो हुलियामा छु, खासै देखिएन होला अझै राम्रो चाहिँ। अहिले टक्क जाने बेला टक्क रेडी हुन्छ है। आज म जाने हो कि गाइज? अनि गाइज, आज म जाने हो कि स्कुल उता देवघाट बागेश्वरी स्कुलमा चितवनको। अनि आमाले अझै खाना बसेन भन्दै म भिडियो बनाउँदै खाने बिहान यस्तो बेला भन्दाखेरि। अनि त्यही हो, अहिले चाहिँ खानपिन गरेर कपडा सपडा लगाउने अनि मिलेर देखाउँछु है त। ल, एक महिना जति छुट्टीमा बस्यो यता, अब जाने हो। 8 गतेतिर आएको साउनको, अब चल्दैन हो गाइज। आज चाहिँ 3 गते भदौको। ल है त, अगाडि रेडी भइसक्यो। अब म खानपिन गर्छु। धेरै बेला नगरौँ, फेरि सेलाउँछ खाना। खाना सेलाएपछि मजा हुन्न, हजुरलाई पनि थाहा होला होइन। हजुरले पनि खानपिन गर्नुभयो गर्नु भएन, गर्ने बेला भयो होला। मेरो चाहिँ भयो र आफ्नो परिवारको देखाएँ यहाँको मामाको। म चाहिँ खान्छु र कस्तो टेस्ट गरेर अगाडि हजुरलाई बताउँछु है त। टेस्टको अगाडि हामी टक्क सुरुमा दाल राखेँ, टक्क यस्तो घुमाएर चढाउनु भुइँमा चढाउनु भएन, त्यही भएर यति सम्झेर त्यहाँ पानी दामी हो है। मैले खाँदा खाँदा यति भयो मेरो, खाइरह। खासै भोक लागेको थिएन, त्यही पनि जस मिठो राम्रो हो, बिस्तारै बिस्तारै खाइरह, आत्तिनु नखाने बेला। त्यहाँदेखि आमाले मलाई सबै भएर भवानी सिकाइसकेपछि अनि आमाले पनि खानु लाउनु। कस्तो?
मिठो।
मिठो छ। ल खानु।
मलाई त मिठो छ।
मिठै छ, राम्रै छ। मलाई अलि भोक नलागेर हो, तपाईँले पो काम गर्नु जरो भोक लाग्छ। हात पनि चिसो खाएँ, अनि भर्खर खानपिन गरिसकेँ। खानपिन गर्नु अघि नै नभए गर्दै हुनुहुन्छ के कसो मेरो चाहिँ कमेन्ट गर्नु होला। यस्तो छ यतातिरको चाहिँ अहिलेको चाहिँ वातावरण मौसम चाहिँ बिहान बिहानको देख्न सक्नुहुन्छ। 9:30 जति भयो अहिले चाहिँ। अब यस्तो छ अहिले चाहिँ धानहरूको। म आउने अब असोजको अन्तिमतिर हो, घटस्थापना सुरु भइसकेको हुन्छ होला। त्यतिखेरसम्म कस्तो हुन्छ धान सान स्याहार्दा के हुन्छ कसो हुन्छ देखाउँछ त्यतिखेर कस्तो हुन्छ। अहिले चाहिँ अब यसलाई बाई बाई गरेर जान्छु म चाहिँ। टक्क लाएर चाहिँ म चाहिँ यस्तो कपडामा होइन ट्याक्क परेर म चाहिँ मामा घरदेखि हिँडिसकेर रोडमा आइसकेँ। म र दिदी गएर चाहिँ, र दिदी हुनुहुन्छ झोला बोक्नु छ, गर्मी छ कि लास्ट गाई छ, अनि छाता ओढ्दै। अनि यता चाहिँ हाम्रो भाइ आए टक्कै। के छ, सन्चो छैन भन्ने सुन्थेँ।
ए पर्सि कहाँ?
रुक रुक, सँगै जाने।
भाइलाई छोडेर घर जाँदा।
टक्क अगाडि मेन रोड आइसक्यो गाइज। हामी बाटोमा यहाँबाट गाडी चढेर म चाहिँ यहाँदेखि बुटवल जान्छु। बुटवलदेखि उता चितवन नारायणघाटतिर देवघाट स्कुलमा। त्यही हो, अब जान लाग्यो अगाडि। गाइज, टक्क लाएर उता देखाएको, यता चाहिँ गाडीहरू यति गुडिरहन्। यहाँ चाहिँ शीतलमा बसिरहन्, यसो गाडी गुड्दै उताबाट आउने हो गाइज। यो चाहिँ हामी यता कतिखेर आउँछ।
टाइम चाहिँ बिहानको 11:30 भन्दा धेरै भइसकेछ। यता जाने होइन गाइज, यताबाट यता जाने हो बुटवल सुरुमा बस पार्क हुनुहुन्छ। टक्क यस्तो गाडी हेर्न पछाडिबाट आउँदै यस्तो बाहिरको बसमा चढेर म चाहिँ यहाँबाट अब युवराज चोकबाट चाहिँ जाँदै हो दिदीभाइलाई बाई गरेर। अनि यहाँ बुद्धनगर आइपुगिसक्यो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सोसाइटी हो गाइज, त्यहाँभित्र सोसाइटी यस्तै छ। टाइम चाहिँ टक्क लगाएर चाहिँ 4 बन्न लाग्यो, 15 मिनट जति हो। यता बसेको यस्तो खाली हो गाइज, अगाडितिर यत्तिको भिड, गीत बजिरहेको कपिराइट हान्नु सक्छ। झोला दुइटालाई यता राखेँ, चस्मा यता गाइज, चस्मा लाउँदा अलि राम्रो देखेन क्या फेरि, तर घाम भयो मस्त हावाले इन्जोय गर्दै जान्छु, हरिपानी देखाउँछु, हेर्दै जानु यता हेरेर इन्जोय गर्नु। गाइज यस्तो छ बाहिरको मौसम, देख्न सक्नुहुन्छ भ्यू पहाडको खतरा सहर गाइज। यो चाहिँ बुद्धनगरदेखि अगाडि तब मुर्गियातिर आउनु लाग्यो गाइज, देख्न सक्नुहुन्छ यस्तो छ बाहिरको माहौलहरू यताउति हेरेर इन्जोय गर्नु है त। म चाहिँ यहाँ बसेको पछाडि पनि पुरै खाली छ, अगाडि चाहिँ हल्का खाली खाली छ। यहाँ चाहिँ भुलमा भनेर अगाडिको टक्क पुरै देखाउन मिल्छ भ्यू, त्यहाँ जाने सोचेको के हुन्छ यस्तो छ, देख्न सक्नुहुन्छ। बिस्तारै हिँड्नुपर्छ, पुरै बाटो बनाउँदै क्या, यस्तो अन्त बहुत झ्याउ हुन्छ क्या, स्ट्यान्ड हुन यस्तो हेर्नु टक्क खाएर गाइज देख्न सक्नुहुन्छ सर पुरै खतराङ खतराङवाला। उहाँ चाहिँ मुर्गी आयो भने चाहिँ टक्क देख्न सक्नुहुन्छ मुर्गियाको मन्दिर। ओम हर हर महादेव। टिकट बुकिङ गर्ने ठाउँ रहेछ क्या यो चाहिँ। यस्तो नवदुर्गा मन्दिर रहेछ मुर्गियाको। महिना महिनाको सुनगा पुलिस स्कुल छ यहाँदेखि जाने हो गाइस, यही बाटो यताबाट पनि गइन्छ। पुरै झ्याकिरहेको बाटो यस्तो खतम गाइस। आइरह यतातिरको पुरै भिड बढाएको माहौल सर देख्न सक्नुहुन्छ। त्यो भिड बढाएको यहाँ चाहिँ बाटो बन्दै गरेर गाडीहरूको त्यो भिड बढाएको छ। स्कुल बस आयो गाइस, देख्न सक्नुहुन्छ। फाइनली टक्क लाग्छ अहिलेको लागि। यस्तो छ यताको सोसाइटी समाज बुटवल सहर बस पार्कको नजिक नजिक आउनु लाग्यो। चित्रहरू देख्न सक्नुहुन्छ यहाँ, मूर्तिकलाहरू यस्ता यस्तो यताको माहौल सर र गाडीहरू गोटिरहन यस्तो भिड छ। टाइम चाहिँ यति भयो गाइज, टक्क 12:30 हुन लाग्यो, 11:30 बजीतिर चढेको क्या, 1 घन्टा त भइसकेको छ। टक्क लाएर लुम्बिनी प्रदेश अस्पतालले बन्न लागेको रहेछ। अनि टक्क माथि हेर्नु ठुल्ठुलो मिसिनहरू चलिरहेको क्या। टक्क यहाँ यस्तो गाडीहरूको भिड बढेका मान्छेहरूको बाटोमा यस्तो खतरा यताको वातावरण छ अहिले मौसम। माथिको निलो छ त खतरा भ्यू देखिरहेको गाइज। अन्त कस्तो गाडीको भिड छ हस्पिटलमा, अनि बस पार्क पनि भइहाल्यो, यता सहर भइहाल्यो गाइज। यस्तो छ अहिलेको यहाँको सोसाइटी समाज। अब पुल गाइज। ल गाइज फाइनली बस पार्क आउला, टक्क यतादेखि घुमेर टक्क त्यहीँ जान्छ होला। त्यहाँ गएपछि देखाउँछु, हेर्दै जानु है त अझै। मान्छे उत्रिसक्नु अनि मेरो झोला हेर्नु खसेर यस्तो हालतमा उठाउने भएन। फेरि गाडीको मान्छेहरूको फेरि झ्यालतिर राम्रो ठाउँमा बसेको थियो, सुरुमा यता बसेको थियो, त्यहाँ आएर बसेको थियो, फेरि ब्याक ब्याक हुन्छ। अनि बल्ल उठाउन आफू झोला लिएर जान्छु यता। यस्तो यतातिरको माहौल पछाडिको यस्तो, यतातिरको साइडको यताको यस्तो छ। टक्क लाएर म चाहिँ यता बसेँ, टक्क झोला यता राखेँ। यस्तो छ यतातिरको वातावरण सर देख्न सक्नु, त्यो बबाल दामी देखिरहेको गाइज, हेरेर इन्जोय गर्नु। ल त गाइज फाइनली म चाहिँ यता हो होइन, अनि टक्क म चाहिँ बुटवल बस पार्कमा आइपुगिसकेँ। अहिलेको टाइम चाहिँ टक्क देख्न सकिन्छ, 1 बन्नलाई 15-20 मिनट जति हो। यस्तो छ रोडको हालत, उताबाट आएको गाइज टक्क होइन। सर यतातिरको माहौल चाहिँ अहिले यस्तो छ, टक्क लगाएर चाहिँ त्यो भिड छ यतातिर गाडीहरूको। यो चाहिँ बुटवल बस पार्क काउन्टर साउन्टर यताउति यहाँ चाहिँ छ। त्यही हो गाइज होइन, झोला चाहिँ एउटा यहाँ बसाएको छ, म चाहिँ अर्को चाहिँ यता ब्याग हो। अब केटाहरू आउँदैछन्, अलिअलि गइसकेका छन् गाइज होइन। अनि त्यसपछि चाहिँ अब यहाँबाट चाहिँ हामी चढेर मारेर यता देवघाट चितवनतिर बागेश्वर गुरुमा जाने हो। हेर्दै जानुलाई के कस्तो हुन्छ गाडीमा चढेपछि अगाडि है त। ल